Hello everyone, welcome to my another vlog. Rainy day छ। हामी शान्तिनगर डोटीमा आइपुग्यौँ। यो शान्तिनगरको सानो बजार, बजार त के भनौँ, सानसाना घरहरू, खासै बजारहरू त छैन, त्यही पनि सानसानो पसलहरू छ यहाँ एक दुईवटा। पानी परिरहेछ आज, सायद यो तेस्रो पटक हो हामीलाई पानीले हिट गरेको, तेस्रो पटक कि दोस्रो पटक। जस अलि अगाडि पनि हामीलाई पानीले भेट्यो। यात्रा चाहिँ निरन्तर चलिरहेछ, ओह्रालो झरिरहेछौँ हामी सल्लाघारीको बिचबाट भन्नु पर्यो। तलमाथि सल्लाघारी नै देखिरहेछ। बाटो अलिक चिप्लो चिप्लो छ, झर्दैछौँ। त्यति आनन्दसित चाहिँ प्रकृति निहाल्न त पाइरहेको छैनौँ, तर पनि जे जति देखिया छ त्यो साह्रै मनमोहक छ। यो वैशाखको अन्तिम हप्ता भन्नु पर्यो, त्यसले गर्दा पनि होला सल्लाहको पातहरू झरेर चाहिँ पुरा सुकेको छ। आनन्द छ। बोरिङ छैन यात्रा, जे भन्दै गए पनि यति मिठो छ। रोड ट्रिप, राम्रो रोड ट्रिप गर्न सकिँदो रहेछ यो बाटोमा। भैरव प्रसाद गढको चाहिँ टिकटक बनिरहेछ त्यहाँ। सिमराना जाने बाटो रहेछ मासतिर। हामी सिलगढी बजार अलमोस्ट पुग्न लाग्यौँ। बाटो चाहिँ साह्रै धसिएको रहेछ यहाँ चाहिँ। ब्युटिफुल नजारा भन्नुपर्छ। मान्छेहरू यहाँ यसरी चाहिँ उसको बोलेरोको छतमा बसेर पनि ट्राभल गर्दो रहेछन्। यो पक्कै पनि सिलगढी बजार हुनुपर्छ। यो शिक्षा विकास तथा यो समन्वय एकाइ डोटी जाने बाटो भनेर लेखाएर छ यहाँ चाहिँ।
सामान्य।
यता पनि अझै अहिले बाक्लो बस्ती भनौँ न सिलगढी बजारमा। यहाँको चाहिँ 4 किलोमिटर भनिएको छ भन्नु चाहिँ।
पर चाहिँ अलिकति पुराना पुराना घरहरू देखिएका छन्। क्यामेरामा चाहिँ देखिएको छ कि नै। हामी सिलगढी बजार नजिक नजिक छौँ। सिलगढी बजार, सिलगढी दिपायल धनगढीको लागि गाडीहरू छुट्दो रहेछन् यहाँबाट। यहाँ कति नष्ट गरेर जानुपर्छ कि भन्ने चाहिँ भय छ।
हुन्छ। यहाँ।
यसो गरौँ, यहाँ चाहिँ यहाँको सरकारी अफिसहरू सबै यहाँ रहेछ। डोटीको त्यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय त्यहाँनिर छ। अनि जति पनि जिल्लाको जति पनि प्रशासन कार्यालयहरू छ सबै यहाँ भएको भन्ने कुरा बुझ्यो। यहाँ लगभग धेरै जसो भिडभाड नै छ, मान्छेहरू चाहिँ आवत जावत यताउता चहल पहल भएको ठाउँ देखियो। यहाँको जिल्ला प्रशासन कार्यालयहरू जति पनि देखियो, अलिकति माथि पनि देखियो, सबै यहाँ देखियो। हामी डोटीमा छौँ सिलगढी। अद्भुत नजारा छ। यो हामी सिलगढी बजारमा छौँ। यो अलिकति भिडभाड एरिया, अलि अव्यवस्थित देखियो। गाडीहरू रोकेकोदेखि लिएर यहाँ फोहोरहरू देख्न सक्नुहुन्छ, जताततै लथालिङ्ग जस्तो छ। यहीँ बालुवाहरू थुप्रिएको छ अनि मान्छेहरू चाहिँ त्यसरी ट्राभल गर्दो रहेछन्। यो चाहिँ अलिकति व्यवस्थित हुनुपर्ने हो। यो चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयदेखि लिएर अब यो डिस्ट्रिक्ट पुलिस पनि यहीँ रहेछ। यहाँ अफिस अलिकति सबैजना मिलेर चाहिँ यसलाई व्यवस्थित गर्न जरुरी छ जस्तो देखियो। तर घरहरू बिल्डिङहरू राम्रो राम्रो बनेको देखियो। मासतिर पनि सबै कुराहरू चाहिँ राम्रो राम्रो छ। माथि चाहिँ जिल्ला निर्वाचन कार्यालय देख्न सकिरहेको छु मैले। चाहिँ रातो झन्डा, रातो बिल्डिङ, अनि त्यसपछि जिल्ला समन्वय समिति भन्ने छ त्यहाँ पनि झन्डा छ। जस राम्रो ब्युटिफुल भन्नुपर्छ ठाउँ चाहिँ, तर अलिकति व्यवस्थित गर्नु चाहिँ जरुरी देखियो यहाँ चाहिँ। अब हामी सिलगढीबाट दिपायलतिर लाग्दैछौँ। प्रकृतिको अद्भुत नजारा हेर्दै। अलिकति चाहिँ व्यवस्थित बनाउन चाहिँ जरुरी देखियो। यो प्रशासन कार्यालयहरू भएको एरिया रहेछ। एटलिस्ट प्रशासन कार्यालयहरू भएतिर चाहिँ अलिकति राम्रो चाहिँ बनाउनु पर्छ।
डोटी जिल्ला अदालत अगाडि छौँ हामी। डोटी जिल्ला अदालत, सिलगढी डोटी। यहाँबाट चाहिँ भू तथा जलाधार व्यवस्था कार्यालय हुँदै हामी झर्दैछौँ तलतिर। अझै देखाउँदैछौँ हामी के कसो देखिन्छ, कस्ता कुराहरू देखिन्छ। हामी माफी चाहन्छौँ यदि चाहिँ हामीले कुनै कुरा गलत भनिरहेछौँ भने, भनेछौँ भने। कहीँ पनि 100% पर्फेक्ट छैनौँ। यहाँका पनि आफ्नै समस्याहरू छन् होला, आफ्नै कुराहरू छन् होला। हामी एउटा चाहिँ कभर भिडियो चाहिँ बनाउनेछौँ पछि, जस्तै हामीले देखेका कुराहरू, भोगेका कुराहरू, हामीले चाहिँ जहाँ सुधार हुन सक्छ ती कुराहरू पनि भन्नेछौँ। ती कुराहरू सुधार गर्नुपर्ने देखियो। त्रिभुवन विश्वविद्यालय डोटी बहुमुखी क्याम्पस अगाडिबाट अझै पनि सिलगढी बजार अझै तल रहेछ क्या हो, किनभने अझै 1 किलोमिटर भनेर देखाएको थियो। अद्भुत। ब्युटिफुल छ। अब यहाँ चाहिँ यो रेस्टुरेन्ट हो कि जस्तो लाग्यो।
ब्यारेको।
ए श्री भैरव भैरवगढको ब्यारेक रहेछ, आर्मी ब्यारेक।
भैरव प्रसाद।
किन किन यो चाहिँ मलाई एउटा कुरा अचम्म लाग्छ, के अचम्म लाग्छ भने जस्तै अरू प्रशासन कार्यालयहरू अरू भएको ठाउँमा त्यति खासै राम्रो देखिँदैन, तर जहाँ आर्मी छ त्यो ठाउँमा चाहिँ त्यो आर्मीहरूको एरिया चाहिँ बडा राम्रो बनाएर राख्छन् आर्मीहरूले। खै किन त्यस्तो खासै राम्रो देखिँदैन। सुन्दर सुदूरपश्चिम भन्ने चाहिँ देखियो, यहाँ एउटा गेट देखियो, तर नाम चाहिँ खासै केही पनि छैन, के को हो के हो भन्ने कुरा चाहिँ। विद्यालय स्कुल एरिया भने यहाँ चाहिँ प्रकृतिले दिएको यस्तो यस्तो नजारा छ, हेर्नुहोस् त।
हामी जाने बाटो खतरा रहेछ। रोड चाहिँ हो,
रोड चाहिँ राम्रो बनाएर छ। हुन त प्रशासन एरिया त्यतातिर भएर पनि होला। दिपायल पुग्नलाई अब 10 किलोमिटर भनेको छ हामीलाई। हामी पहाडमा छौँ। अद्भुत। डाँडा डाँडामा देखिने सानसाना घरहरू।
छ यो ठाउँ। खासै सिलगढी भनेको चाहिँ माथि नै रहेछ क्या हो। यहाँ चाहिँ खासै केही पनि देखिएन। यतातिर चाहिँ 1 किलोमिटर भनेको थियो।
ब्युटिफुल, ब्युटिफुल, साह्रै ब्युटिफुल। यो हेर्दै हेर्दै हामी तलतिर तराईतिर झर्दैछौँ। यात्रा मनमोहक छ। तपाईँहरूले चाहिँ यो मेरो भिडियोहरू हेरेर साथ, सपोर्ट, सहयोग गरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। अगाडि पनि मैले भिडियोहरू पोस्ट गर्दै जानेछु। अलिकति समयको अभावले गर्दा अलिक ढिलो ढिलो भइरहेछ, तर पनि म जस कोसिस गर्दैछु पोस्ट गर्ने। कस्तो ब्युटिफुल छ है। Thank you, thank you so much भन्न चाहेँ। म अगाडिको अर्को पार्टमा चाहिँ अरू अझै मनमोहक दृश्यहरू देखाउनेछु। Thank you for watching, thank you.